तर्क राखेको छ त्यो पनि उचित हो। त्यो कुचित किन हो भनेदेखि जो जेसँग सम्बन्धित छ त्यसले त्यसको हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो अनुचित होइन। त्यो हौसला जुन उहाँले जुन हौसलाका साथ काम गर्नुभयो नि, त्यो हौसला बढी भइदियो। पुरा गर्छु त पुरा गर्ने आधारहरू प्रस्तुत गर्नु परेन। राख्ने, चन्द्रमामा पुग्ने, पृथ्वीमा हिँड्न नसक्ने बारम्बार भनिरहेका छन् त अब चाहिँ सार्वजनिक गर, हिसाब सार्वजनिक गर भनेपछि हिसाब सार्वजनिक गर्नुपर्छ। यो ठुलो विषय पनि होइन, गर्न नसक्ने कुरा पनि होइन। यहाँसम्म क्यारी गरेर लिएर आएकोमा चाहिँ धन्यवादका पात्र फेरि उनीहरू नै हुन्, अरू होइनन्। एकै उठेको छ भनेर प्रत्येक कुरामा चासो दिनुपर्ने हो कि होइन? त्यो कसको मेरो जिम्मेवारी हो, त्यो कसको प्रचण्डको जिम्मेवारी हो, केपी ओलीको जिम्मेवारी हो? यो सम्बन्धित निकायले बोल्ने कुरा हो। हैसियत बिनाको कुरा गर्न मिल्छ रेणु दाहालले? यो त ठाडो क्वेसन उहाँलाई हो। यस्तो अराजकता शब्द नबोल्नुहोस्। जिम्मा लिन्छ भनेदेखि सबै जिम्मा लिनुपर्ने हुन्छ, होइन भनेदेखि तपाईँले यो बोल्न मिल्ने कुरा होइन रेणु दाहाल।
दर्शकवृन्द, करिब 1.5 वर्ष अलपत्र परेको निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला फेरि पनि धुर्मुसजीले त्यहाँबाट दिएको अभिव्यक्ति पछाडि फेरि एकताल यो चहल पहलको बाटो बनेको छ। धेरै व्यक्तिहरूले धेरै किसिमका टिक्का टिप्पणीहरू गरिरहेका छन्। कतिपयले यसको फेरि संरचना पुरा गर्न नसक्ने हो कि भन्ने तर्क पनि राखिरहेका छन्। हामी यसै विषयमा आज कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता सँगसँगै स्पष्ट वक्ता पनि हुनुहुन्छ उमेश शिवाकोटी। रमाइलो गरेटमा स्वागत छ।
नमस्कार।
म सुरुवाती चरणको जुन एक किसिमको रफ्तार दौडान थियो, मेची महाकाली जुन किसिमको एउटा सहयोग सङ्कलन गरेर भए तापनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउँछु भनेर जुन किसिमको सोच राखेर धुर्मुस अगाडि बढेका थिए, बिचमा यो फेल भए जस्तो पनि देखियो। तपाईँले त्यो अगाडिको सिनारियोलाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यताबाट जाउँ।
उहाँले दुई तिनवटा चाहिँ फाउन्डेसनहरू, सानातिना भिलेजहरू र त्यस्तै जुन सानातिना बजेटका फाउन्डेसनहरू दाताको तर्फबाट जुन उहाँले चाहिँ सहयोग पाउनुभयो र ती सानातिना फाउन्डेसनहरू पुरा गर्नुभयो, त्यसको रिजल्टपछि उहाँले एउटा चाहिँ यस्तो सपना देख्नुभयो, यो अब मैले ठुलै काम गरेर एउटा कृतिमान राख्नुपर्छ र देशमा पनि एउटा चाहिँ देशलाई पनि चाहिने र मेरो पनि नाम होस् भन्ने हिसाबले उहाँले चाहिँ एउटा चाहिँ जोसमा चाहिँ ठुलै काममा हात हाल्नु भएको हो। त्यो मोमेन्टले उहाँलाई इन्करेज पनि गरेकै हो र त्यही अनुसार उहाँ अगाडि बढ्नुभएको हो।
जस्तो हामीले त्यतिखेरको सिनारियोलाई हेर्दा नि, जस्तो कतिपयले बच्चाको खुत्रुके फुटाएर पनि सहयोग आएको थियो, बुढाबुढीको वृद्ध भत्ताको पैसा पनि त्यहाँ आएको थियो, तर उहाँले जुन सोचेको काम सम्पन्न हुन नसक्दा ती बुढाबुढी ती बच्चा बच्चीको मन रोएन होला, के लाग्छ?
जब असक्षम हुन्छ नि, असक्षम भएपछि धेरै कुराहरूले चाहिँ त्यहाँनिर बास गर्छ, कारण खोज्न थाल्छ, कसको कारणले गर्दा भएन, कसको कारणले गर्दाखेरि अप्ठ्यारो भयो भन्ने कुरा हुन्छ। र त्यो सबैभन्दा बढी दोष सक्षम या असक्षमको सम्बन्धित व्यक्तिसँग सम्बन्धित निकायले दिनुपर्ने हुन्छ र त्यो भएको पनि त्यति नै हो। उहाँले यत्रो ठुलो फाउन्डेसन गर्दाखेरि धैर्यता साथ धेरैसँग कोअर्डिनेट गरेर र सायद गर्नुभएको होला, तर गरेर उहाँले चाहिँ एउटा निकास निकाल्ने हिसाबले काम गर्दै जानु पर्थ्यो र अप्ठ्यारो पर्दाखेरि त्यही अनुसारले चाहिँ त्यस्ता त्यस्ता निकायहरूसँग चाहिँ कोअर्डिनेट गर्नु पर्थ्यो। त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने कुरा यहाँ देखिन्छ।
भनेपछि त्यतिखेरको समयमा पनि धेरै सवालहरू उठेका थिए, घाँटी हेरेर हाड निल्नु पर्थ्यो, ठुलो परियोजना आँटे, त्यसमा पनि एउटा चन्दा सङ्कलन गरेर बनाउँछु भन्ने सपना चाहिँ यो ठिक होइन भनेर तर्क उठाउनेहरूका लागि त ताली बजाउने बाटो भयो होइन?
वास्तवमा अलिकति यो अहम पनि भन्न पनि मिल्छ यसलाई। सक्षम भएको भएदेखि आज सक्षम भइहाल्थ्यो, सकिहाल्थ्यो। तर जुन सरकारले गर्नुपर्ने जुन निर्माण छन् नि, व्यक्तिले र सामान्य जो सानोभन्दा सानो कुराको कर तिरेर बसेका व्यक्तिहरूले चाहिँ व्यक्तिहरूको तर्फबाट डोनेसन दिएर चाहिँ अथवा डोनेसन लिएर यो काम गर्न सक्छु भन्ने सोच राख्नु भनेको चाहिँ अलिकति त्यो ठुलै सोच, नसकिने सोच हो कि जस्तो मलाई पनि लाग्छ।
जस्तो अब हुन त काम गर्दै जाँदाखेरि काम गर्नेलाई मात्रै थाहा हुन्छ बाधा कस्ता छन्, समस्या कस्ता छन्, होइन, कता बिग्रेको छ भन्ने कुरा। तर पनि हामीले बाहिरी रूपमा हेर्दाखेरि नि त्यतिखेर एउटा प्रसङ्ग पनि उठ्थ्यो जुन चाहिँ कृषि विश्वविद्यालयको जग्गा जो चाहिँ कृषिकै लागि उपभोग गर्नु पर्थ्यो, यो खेलकुदतिर नगएको भए हुन्थ्यो भन्ने तर्कहरू राख्नेका लागि चाहिँ के बन्यो अहिलेको उदाहरण
यो जसले तर्क राखेको छ त्यो पनि उचित हो। त्यो उचित किन हो भनेदेखि जो जेसँग सम्बन्धित छ त्यसले त्यसको हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो अनुचित होइन। तर उहाँले चाहिँ तपाईँको त्यो जुन एक दुईवटा फाउन्डेसन सक्षम भइसकेपछि अलिकति तपाईँको आवाजहरूलाई चाहिँ रोकेर अगाडि बढ्नुभएकै हो। किनभनेदेखि जसको लागि जे राखेको छ त्यो त्यसले खान पाएन अथवा त्योबाट ऊ वञ्चित भयो भनेदेखि नोक्सान के हुन्छ, अप्ठ्यारो के हुन्छ भन्ने कुरा चाहिँ सोच्नु चाहिँ पर्थ्यो। त्यो भएको हो। त्यतिखेरको उनीहरूको त्यो आवाजलाई चाहिँ हामीले नकार्न मिल्दैन।
जस्तो हामीले अब अहिले हेर्दै जाँदा नि यतिखेरको अहिले भनौँ न यो 1-1.5 वर्ष चाहिँ चुपचाप रहेको निर्माणाधीन रङ्गशालामा त्यहीँ पुगेर धुर्मुसजीले दिएको अभिव्यक्तिमा मानिसहरूले दुई तरिकाको प्रसङ्ग उठाइरहेका छन्। एक तरिकाले चाहिँ भन्दैछन् कि यो निर्माण सम्पन्न गर्नुपर्छ भन्ने किसिमको धुर्मुसको आशय हो अथवा धुर्मुसजीलाई लागेको जुन यो 18 करोड 60 लाख पैसा चाहिँ उठाउनु पर्ने हो भन्ने किसिमको यो तर्क राखिरहेका छन्। तपाईँले कसरी हेर्नुभयो यो विषयलाई चाहिँ?
वास्तवमा यो हौसला जुन उहाँले जुन हौसलाका साथ काम गर्नुभयो नि, त्यो हौसला बढी भइदियो। किनभनेदेखि आफूसँग जुन क्षमता छैन नि त्यसलाई आहिस्ता आहिस्ता जानु पर्थ्यो। उहाँले चाहिँ यो 18 करोड ऋण भन्नुभएको होला। यो 18 करोड ऋण भरे कतैबाट आएन भनेदेखि मैले कसरी फर्स्युट गर्ने भन्ने कुरा उहाँमा हुनुपर्थ्यो। किनभने उहाँ हौसलामा चाहिँ त्यत्रो प्रोजेक्ट गर्नु छ, हौसलामा बगेको परिणाम यही होइन र। तसर्थ उहाँको जुन हौसला अनुसार चाहिँ तपाईँको जनतासँग त पनि त पैसा हुनु पर्यो नि। लकडाउन भयो, खाना मान्छेलाई धौधौ छ त त्यो फाउन्डेसनकै लागि मान्छेले सबै थोक गर्छ नि त। डोनेसन पनि त्यो फाउन्डेसनकै लागि 10 रुपियाँ 5 रुपियाँ हो र, सानो कुरो हो र। अरबौँ अरबौँको कुरा आइसकेपछि त यो भनेको कुरा हौसलामा मात्रै हुँदैन भनेर उहाँले त्यतिखेरै सोध्नु पर्थ्यो। जतिखेर उहाँ अलिकति हलचल अथवा ऋणमा जब लाग्दै गएपछि त्यतिखेर सोध्नु पर्थ्यो। त उहाँले त्यतिखेर नसोचेको कारणले गर्दाखेरि आज यो 18 लाखको कुरा आयो र 18 करोडको कुरा आयो।
18 करोडको
यो 18 करोडको कुरा अर्को कुरा के पनि हो भनेदेखि उहाँलाई कसले कसले चाहिँ तपाईँको आश्वासन दिए र राज्य पक्षको जुन जुन इकाइ होस्, जुन जुन निकाय होस्, त्यो उहाँले चाहिँ तपाईँको फलोअपमा कमजोर भएको हो कि अथवा उहाँ राज्यले चाहिँ अथवा ती निकायहरूले चाहिँ उहाँलाई जम्मा आश्वासन मात्रै दिएको हो कि युज मात्रै गर्न खोजेको हो कि अहिले यो अप्ठ्यारोमा पारिदिन खोजेको हो कि भन्ने कुरा पनि त्यहाँनिर उहाँले मूल्याङ्कन गरेर अगाडि गर्नुपर्छ। किनभने त्यो सानो कुरो होइन, त्यत्रो फाउन्डेसन त्यत्रो तपाईँको प्रोजेक्टको लागि त्यो गर्नु पर्थ्यो। अब तपाईँको कुरो के आयो त भन्दाखेरि उहाँ असक्षम जुन छ नि, असक्षम त तपाईँको जब ऋणमा त्यति माथि आइसकेपछि असक्षमको त्यहाँनिर एउटा चुली आयो क्या। किनभने अर्काले पैसा दिन्छ भनेर ऋण गरेर खान सकिन्छ र पुरा गर्छु त पुरा गर्ने आधारहरू प्रस्तुत गर्नु परेन। मसँग यो यो कुरा चाहिँ अप्ठ्यारो भयो, मैले यो यो कुरा गल्ती गरेँ, मैले यो यो कुरा राम्रो गरेको छ भनेर पारदर्शी एउटा गर्नुपर्ने होइन। म एक करोड म गर्छु नि गर्छु मात्रै भनेर हुन्छ, यो त राम्रो कुरा भएन।
होइन, काम गर्दै जाँदाखेरि ठुलो प्रोजेक्टमा कठिनाई अप्ठ्याराहरू त आउँदै गर्दा पनि नि यतिखेर फेरि पनि जनताले साथ दिने हिसाबमा चाहिँ उहाँले यो भनौँ न पारदर्शिता तरिकाबाट जुन तरिकाले भन्नुभएको छ यो ऋण चाहिँ सामान ल्याएको पैसा तिर्न बाँकी रहेको हो भनिरहँदा आयो कति पैसा आयो, कति पैसा लगानी भयो र कति पैसा अब ल्याएको सामान ल्याएकोमा तिर्न बाँकी छ भन्ने किसिमको स्पष्ट तरिकाको विवरण सार्वजनिक गरेको खण्डमा जनताले फेरि साथ दिने कि नदिने?
त्यो खण्डमा चाहिँ तपाईँको जनताले साथ दिँदा चाहिँ हुन्छ, त्यो हुन्छ। तर कुरो के छ भनेदेखि मिडियामा आएर रुने होइन। अब धुर्मुस सुन्तलीले सोच राख्ने, चन्द्रमामा पुग्ने, पृथ्वीमा हिँड्न नसक्ने, बारम्बार भनिरहेका छन् त अब चाहिँ सार्वजनिक गर, हिसाब सार्वजनिक गर भनेपछि के हिसाब सार्वजनिक गर्न किन ढिलाइ गर्नु? हिसाब ठिक छ भने त सार्वजनिक तत्काल गर्नु पर्यो नि। यो यो कुरामा यो यो कमजोरी छ, मलाई चाहिँ अब उहाँसँग हामीले चाहिँ मिडियामै हेर्दाखेरि केपी ओली, माननीय केपी ओलीले पनि वचन दिएको थियो तँलाई गरिदिन्छु भनेर, प्रचण्डले पनि भनेर भनेको थियो, रेणु दाहालले पनि गरिदिन्छु भनेर भनेको थियो। उहाँहरूले के गर्नुभयो त? किन गर्नु भएन त? यो त उहाँले त राख्नु पर्यो नि त जनतासँग। केमा उहाँले कोअर्डिनेट कम गर्नुभयो कि माथि उहाँहरूले चाहिँ उहाँलाई दिन के अरे धुर्मुस सुन्तली फाउन्डेसनलाई दिनको लागि कम गर्नुभयो अथवा राजनीति थाल्नुभयो अब अहिले नयाँ, त्यो त तपाईँको सार्वजनिक गर्नु परेन, मिडियामा गएर रो र हुन्छ त।
होइन, जस्तो रेणु दाहालजीको कुरा हामीले सुनेका थियौँ, उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भने हाम्रो सम्झौतामा यो कार्य सम्पन्न गर्ने धुर्मु सुन्तली फाउन्डेसनले, यदि गर्न नसकेको खण्डमा नगरलाई जिम्मा दिने र नगरले गर्ने, नगरले चाहिँ त्यो कार्य गर्नको लागि सहजीकरण गर्ने र सम्बन्धित निकायहरूबाट पैसा बजेट त्यस्तोको लागि पनि पहल गर्ने भन्ने सन्दर्भमा उनीहरू लागिरहेको। तर धुर्मु सुन्तलीले यसरी ऋण बोक्छन् भने त हामीलाई त्यो मतलबको विषय रहेन भन्ने किसिमको आशय प्रस्तुत भएको देखिन्छ नि त।
यो चाहिँ के जस्तो हो भनेदेखि एउटा चाहिँ तपाईँको राजनीतिको अराजक शब्द हो यो। रेणु दाहालले जुन बोलेको अराजक शब्द हो। किन भन्नुहुन्छ भनेदेखि त्यो फाउन्डेसनमा भएको खर्च अथवा त्यसमा भएको ऋण, त्यसमा भएको आय स्रोत अथवा त्यसमा जे छ सबै हाम्रो जिम्मेवारी हो भनेको भए चाहिँ यो तपाईँको राम्रो कुरा हुन्थ्यो। ऋण चाहिँ तँ बोक, म बाँकी भएको चाहिँ बनाउँछु भनेको मतलब चाहिँ यो राजनीतिक चलखेल भन्छ क्या यसलाई। एउटालाई असक्षम बनाउने र आखिरी मैले नै जानु पर्यो भनेर चाहिँ एउटा चाहिँ नगर प्रमुखले त्यो भन्न खोज्नु भनेको चाहिँ त्यो सेकेन्डलाई छायामा पारेर अब मेरो पालो आयो भनेर भन्ने जस्तै हो, मेरो नाम राख्नुपर्छ अब यो रङ्गशालामा भने जस्तै हो। त्यसरी त्यो अनुचित शब्द एउटा मेयरले बोल्ने शब्द होइन। मेयरमा किनभनेदेखि त्यो एउटा टोयलेट बनाएको होइन। अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँदाखेरि रेणु दाहालको के के त्यहाँनिर सहकार्य छ, कुन कुन इन्जिनियर गएर त्यहाँनिर कुन कुन मापदण्डमा गरेका छन्, कहाँ कहाँ पैसा कति खर्च भएको छ, रेणु दाहाललाई थाहा हुनुपर्ने होइन। मेयर भनेको त्यही होइन र कि मैले गलत बुझेँ? यदि मैले गलत बुझेको होइन भनेदेखि रेणु दाहाल सुन्तली फाउन्डेसन, धुर्म सुन्तली फाउन्डेसनको कुनै पनि जिम्मेवारको के अरे कुनै पनि त्यो त्यसको चाहिँ तपाईँको जिम्मेवार रेणु दाहालमा पनि बराबर हुन्छ। किनभने त्यो एरियाको जहाँ रङ्गशाला बन्दैछ त्यहाँको मेयर रेणु दाहाल हो। हर कुरामा उहाँको संलग्न हुनुपर्छ र हुनुपर्थ्यो, हुनुपर्ने पनि छ।
जस्तो कतिपयले यतिखेर प्रसङ्ग उठाइरहँदा नि यो पछिल्लो समय यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ जुन क्रिकेट प्रतियोगिता भएको थियो त्यहाँनिर चाहिँ धेरै व्यक्तिहरू रुखमा चढेर पनि बसेर हेरेको समाचारहरू बाहिरिए सँगसँगै नि धुर्मु सुन्तलीले त बसेर हेर्न मिल्ने रङ्गशाला बनाउँछु भनेर लागेका थिए नि, के गलत गरेका हुन् त त्यसो भए?
हजुर, यसमा दुईटै पक्ष हामीले खेलाउनु पर्ने हुन्छ। पहिलो कुरा के त भन्दाखेरि राम्रो के गरे भन्ने कुरा हामीले छेलायौँ भने उनीहरूलाई चाहिँ अन्याय हुन्छ, र अन्याय केमा पनि हुन्छ भनेदेखि उनीहरूले गर्दै गरेको गलतलाई छोपिदियो भने पनि अन्याय हुन्छ। दुईटै कुरा। उहाँले जुन यत्रो फाउन्डेसन जुन गर्नुभयो, फाउन्डेसन यत्रो जुन प्रोजेक्टलाई चाहिँ जनता हितको लागि, राष्ट्र हितको लागि, भोलि त्यहाँको इन्कम त सिधै डाइरेक्ट राष्ट्रमा जाने हो, के अरे धुर्म सुन्तलीको गोजीमा त पक्कै जाँदैन होला, नाम आउँथ्यो होला, के हुन्थ्यो होला। यत्रो प्रोजेक्ट उहाँहरूले गरिसकेपछि अथवा गरेपछि यो अहिलेसम्म जुन क्यारी अन गरेको कुरा उत्कृष्ट हो। तर जनताले अहिले जुन भनिराखेका कुरा अथवा त्यहाँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्, ती आउनुभन्दा अगाडि हिसाब सार्वजनिक मेयरलाई के अरे नगरपालिकालाई घोक्रे ठ्याक ल्याएर, यो कुरा बुझ्नुहोस् है, घोक्रे ठ्याक भन्ने कुरा के बुझ्नुहुन्छ भने आउँछ कठालो समातेर ल्याएर धुर्म सुन्तलीले चाहिँ हिसाब सार्वजनिक उनीहरूको सामुन्नेमा गर्नु पर्थ्यो।
कठालो समातेर।
यो नगर्नु भनेको यिनीहरूको ठुलो कमजोर हो र कमजोर सच्याउनु पर्छ र तत्काल यो चाहिँ तपाईँको चाहिँ के अरे यसको हिसाब सार्वजनिक गर्नुपर्छ। यो ठुलो विषय पनि होइन, गर्न नसक्ने कुरा पनि होइन, आनन्दले गर्न सकिन्छ।
जस्तो हामीले हेर्दै गर्दा नि अब विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूबाट विभिन्न व्यक्तित्वहरूबाट जुन सहयोग पनि सङ्कलन भएको पनि थियो र धुर्मुसजीले जहाँबाट फेरि रङ्गशाला पुगेर आफ्ना अभिव्यक्तिहरू राख्दै गर्दा नि पछाडिको सिनारीमा चाहिँ जुन किसिमको एउटा पिल्लरमा डन्डीहरू खिया लागिरहेको अवस्था देख्दा चाहिँ के महसुस गर्न सकिन्छ?
वास्तवमा यसमा के लाग्छ भने यो एक त असक्षम भएको के अरे धुर्म सुन्तली फाउन्डेसन असक्षम भयो, त्यसमा हामीले चाहिँ धेरै कुरा गर्नु पनि उचित छैन। तर यहाँसम्म क्यारी गरेर लिएर आएकोमा चाहिँ धन्यवादका पात्र फेरि उनीहरू नै हुन्, अरू होइनन्। जुन संयोजक गरेका छन् र जुन उनीहरूले काम गरेका छन् त्यसको लागि धन्यवाद भनिन्छ। तर यो राज्य कस्तो भयो भनेदेखि तपाईँको कार्यकर्ता पाल्न मात्रै बसिदियो, त्यत्रो प्रोजेक्ट बनेको छ, राज्यको यसमा सहकार्य के हुन्छ त? खोइ राज्यको उत्तरदायित्व गर्न सकेन भने किन गर्न सक्दैन, हामीले कहिले गर्ने भन्ने कुरा राज्यको हुँदैन। धुर्म सुन्तलीले त्यो बनाएर फेरि राज्यलाई नै दिएर जाने हुन्, उनीहरूले पक्कै पनि आफ्नो नाममा चाहिँ गर्ने होइनन्। तसर्थ राज्यको जिम्मेवारी हेर्दाखेरि त्यो खिया लागेको जुन रड छ नि, राज्यमा बसेका चाहिँ जुन चाहिँ तपाईँका एक किसिमका खराब तत्त्वहरू छन्, ती तत्त्वहरूले दिएको चाहिँ परिणाम जस्तो मलाई लाग्छ। यो धुर्मुस सुन्तलीको पनि क्षमताभन्दा बाहिरको कुरा हो।
जस्तो हामीले हेर्दै गर्दा नि, जस्तो चितवन जस्तो ठाउँमा कतिपयले अब दोस्रो राजधानी बन्नुपर्छ भनिरहेको माहौल, जहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिरहेको अवस्था छ, चितवनवासीकै खुसीको कुरा पनि हो। तर चितवनवासीले नै धुर्मुस सुन्तलीलाई अख्तियारमा मुद्दा हाले भनिसकेपछि यो के हाँसी मजा हो अथवा के चाहिँ हो वास्तविकता, कसरी हेर्नुहुन्छ?
यहाँ पहिलो कुरा के छ भनेदेखि वास्तवमा चितवनवासीको लागि त्यो जुन रङ्गशाला छ नि, त्यो रङ्गशाला गौरवको विषय हो, विकासको एउटा बाटो पनि हो। त्यस्तो उसमा यो बनेकोमा थ्याङ्क्सफुल त तपाईँको जहिले पनि गर्नुपर्छ। त्यो चाहिँ चितवनवासीहरू धुर्मुस सुन्तली फाउन्डेसनलाई जहिले पनि उनीहरूले थ्याङ्क्सफुल गर्नै पर्छ, नगर्ने उनीहरूको विकल्प छैन। तर त्यति हुँदाहुँदै पनि त्यो जुन यति बनेर रोकिँदाखेरि अख्तियारमा जानु भनेको एउटा दुईवटा कुरा हुन्छ। एउटा किन बनेन भनेर गएको हुन्छ, अर्को कुरा के हुन्छ भने त्यहाँ राजनीतिक चलखेल हुन्छ। किनभने राजनीतिक चलखेलले त यो देशलाई त गाँजेको छ। तपाईँको एउटा त्यो पहेँलो किसिमको झार हुन्छ नि, लहरो, त्यो लहरो रुखमा परिसकेपछि त्यो रुखका पातहरू सबै मर्छ र त्यो झार मात्रै देखिन्छ। अहिलेको राजनीतिक भनेको राजनीतिक जहाँ पुग्छ त्यहाँनिर सबै समाप्त गरेर राजनीतिको मात्रै खोल हुन्छ क्या, त्यो त्यहाँ पनि भएको छ। किनभनेदेखि स्वयं मेयरले सबै चासो लगाएर मेयर रेणुका दाहालले सबै थोक चासो लगाएर आफ्नो आखिरी त्यहाँ सबै मापदण्ड अनुसारै बनेका छन्, मापदण्ड अनुसारै खर्च भएका होलान्, के के उठेको छ भनेर प्रत्येक कुरामा चासो दिनुपर्ने हो कि होइन? त्यो कसको मेरो जिम्मेवारी हो, त्यो कसको प्रचण्डको जिम्मेवारी हो, केपी ओलीको जिम्मेवारी हो? त्यो त्यहाँ जो सम्बन्धित छन्, के अरे मेयर छ उसको हुन्छ। अझ अर्को कुरा तपाईँलाई भन्छु, त्यहाँ वडाध्यक्ष पनि होला, वडाध्यक्षले पनि त्यहाँ अनुमति नदिकन बन्ने कुरा हुँदैन वास्तवमा भन्ने हो भने। किनभने एउटा वडामा चाहिँ कुनै पनि गतिविधि हुन्छ भनेदेखि वडाको पनि तपाईँको पुरा सम्मिलित हुनुपर्छ। भनेपछि यो सबैलाई मापदण्ड पुगाएर आज त्यो स्थितिसम्म आउँदाखेरि जुन समस्या राम्रो नराम्रो भयो, यसलाई विश्लेषण नगरिकन अथवा यसलाई चाहिँ तपाईँको एउटा निकास अथवा यसलाई चाहिँ कसरी चाहिँ राम्रो काम गर्न सकिन्छ भन्ने बारेमा नसोचिकन कोही अख्तियारमा कुद्ने, कोही राजनीति गर्ने भनेको यो चाहिँ उत्श्रृङ्खल तत्त्व भन्छ नि, तिनीहरू हुन्।
जस्तो यतिखेर धुर्मुसजीले दिएको अभिव्यक्तिले के देखाउँछ र एउटा नगरपालिकासँग गरेको जुन सम्झौता अनुसार जुन उनीहरूले थालेको प्रोजेक्ट यदि पुरा गर्न नसकेको खण्डमा नगरलाई जिम्मा दिने भन्ने कुरा एउटा पाटो रहन्छ। अर्को पाटो यो बिचमा अलपत्र त पर्यो पर्यो। अब धुर्मुसजीले त्यहाँ के भन्दै हुनुहुन्छ भने मैले पैसा हिनामिना गरेको काहीँ छैन, यदि गरेको भए यहीँ खाल्टो खनेर पुरिदेऊ भन्ने तर्कले बरु म यो बनाउन सक्दिनँ, मेरो ऋण तिर्दिया हो ल भनेर सर्लक्क नगरपालिकालाई जिम्मा दिँदा चाहिँ के बिग्रिन्छ?
यहाँ तिनवटा कुरा रह्यो। एउटा बनाउन सक्ने कि नसक्ने भन्ने कुरा आयो, एउटा मेयरले अब मलाई जिम्मा दियो भन्ने तर्क आयो, अर्को तपाईँले छुटाएको कुरा भनेको ऋणको तर्क आयो। सबैभन्दा पहिला तपाईँको अब गर्न सक्ने कि नसक्ने भनेर चाहिँ जब तिमीहरू सक्दैनौ भने सर्लक्क मेयर के अरे हामीलाई दियो भनेर जुन मेयरले बोलेको छ नि, अनि के त्यो ऋण चाहिँ त्यसो भए चाहिँ धुर्मुस सुन्तलीले चाहिँ खाडीमा गएर ऋण तिर्ने, यो भन्न मिल्ने कुरा हो? यो रेणुले भन्न मिल्ने कुरा हो?
अनि तर उहाँले के भन्नुभएको छ यो विषयमा भने ऋणको विषयमा हाम्रो सम्झौता छैन, तैपनि ऋणको विषयमा यसो हामी कुरा चाहिँ गरिरहेका छौँ भन्ने पनि तर्क राख्नु भएको छ।
यो सम्बन्धित निकायले बोल्ने कुरा हो? हैसियत बिनाको कुरा गर्न मिल्छ रेणु दाहालले? किनभनेदेखि त्यो रङ्गशालामा यदि खराब तत्त्व भयो अथवा त्यहाँ चलखेल, पैसाको चलखेल भयो, पैसा खायो, के अरे फाउन्डेसनले गर्न सकेन भने कारबाहीमा पर्ने कुरा अथवा अर्को कुरा के कुरा आफ्नो ठाउँमा छ, तर त्यो रङ्गशाला म लिन्छु तर यसमा भएको ऋण म लिन्न भन्न रेणु दाहालले मिल्छ? भन्न खोजेको के हो? यो त ठाडो क्वेसन उहाँलाई हो। यस्तो अराजकता शब्द नबोल्नुहोस्। जिम्मा लिन्छ भनेदेखि सबै जिम्मा लिनुपर्ने हुन्छ, होइन भनेदेखि तपाईँले यो बोल्न मिल्ने कुरा होइन। रेणु दाहाल, यसरी नबोल्नुहोस्, जनतालाई झुक्क्याउने काम नगर्नुहोस्। झुक्क्याउनु तपाईँले यस्तो तपाईँको शब्दले गर्दाखेरि जनतालाई चाहिँ पारो तात्ने कुरा यही हो। रङ्गशाला बन्नु, ऋण तँली बाँकी जति बचेको छ म बनाउँछु, अब मेरो नाम आउँछ भन्ने भन्न खोजेको होइन। यो के त हो भन्दाखेरि तपाईँको के त हो भन्दाखेरि बिहे गरौँ, बिहे गरेर स्वग्रात मनाउने बेलामा चाहिँ अर्को मान्छेलाई पठाए जस्तै भएन। सबै अहिलेसम्म क्यारी अन गर्ने यिनीहरू
धुर्मु सुन्तली
धुर्मु सुन्तली, अब त ऋण पनि बोक, अनि त्यसपछि म चाहिँ बाँकी भएको म बचाउँछु, ऋण भयो भने भयो, भएन भने भएन, यसरी मेयरले कुरो गर्न मिल्छ? यो एउटा चपरासीले गर्ने कुरा हो।
जस्तो कतिपयले नि यो अहिलेको सन्दर्भलाई हेर्दा दुवै पक्षलाई बुझ्दै जाँदाखेरि अब त्यहाँ रङ्गशाला नबनाऊ, त्यहाँनिर चाहिँ अब यो भनौँ न कृषि विश्वविद्यालयको जग्गा हो, त्यहाँनिर चाहिँ बरु बिउ बिजनका साँडेहरू त्यहाँनिर पाल्नुपर्छ, झार पनि पलाएछ भन्ने तर्क पनि राख्छन् क्या यो सञ्जालमा।
यसलाई चाहिँ यस्तो तर्क नराखेको भए हुन्थ्यो, किनभने आज यहाँसम्म के अरे यो रङ्गशाला आइसकेपछि बरु सुरुमै त्यहाँनिर रोकिनु पर्थ्यो, कृषि अनुसन्धान केन्द्रले सुरुमै रोक्नु पर्थ्यो, सम्झौता नभई पक्कै पनि बनाएन होला। सम्झौता गरेर यहाँसम्म आएर अब तपाईँको लगभग लगभग धेरै काम सकिएपछि यत्रो ठुलो रकम, यत्रो ठुलो चाहिँ दाताहरूले दिएको पैसा चाहिँ त्यहाँनिर बिउ रोपिसकेपछि यो बोल्नु भनेको पनि एउटा अराजकता हो। जोसुकैले बोलोस् त्यो सरकार छैन, तर अराजकता हो। किनभने यति त बन हो, उसले यहाँसम्म त सोच हो, मैले भनिसकेको थिएँ, उहाँले यहाँसम्म सोचेर जुन ल्याउनु भयो नि यति ठुलो कुरो हो। अब यसलाई यति नै लिउँ, तर उहाँले त्योभन्दा धेरै ठुलो र महत्त्वकाङ्क्षी हुँदाखेरि आज क्र्यास भयो, त्यसलाई पनि मूल्याङ्कन गरौँ। तर त्यो क्र्यासको निकास के त भन्दाखेरि स्वयं राज्य छैन अहिले, राज्यले यो सबैको व्यवस्थापन गर्नुपर्ने होइन। तसर्थ यो व्यवस्थापन गर्नुभन्दा उच्छृङ्खल तत्त्वहरू बढेका हुन्, कताबाट तर्क गरेर अगाडि बढाउने, कताबाट तर्क गर्ने, किनभने बन्नु पऱ्यो, अब नबनिकन हुँदैन। यहाँसम्म ल्याएपछि के बीज रोप्ने अथवा के राख्ने भन्ने कुरा होइन। तसर्थ अबको विषय भनेको यहाँसम्म क्यारी अन गरेको रङ्गशाला अब जसरी पनि बनाउनुपर्छ, राज्यको भूमिका अगाडि हुनुपर्छ।
जस्तो यसो भनिरहँदा नि
धुर्मु सुन्तलीको साथमा राज्य अगाडि हुनुपर्छ।
भनेपछि अब धुर्मु सुन्तलीले ल हामीलाई सहयोग गरौँ, हामी दुईजनै मिलेर बनाऊँ भनेर यसको भनौँ न कम्प्लिट गर्ने हो, अथवा चाहिँ नि नगरलाई जिम्मा दिएर गर्ने हो, अथवा धुर्मु सुन्तलीले फेरि सहयोग उठाएर बनाउने हो, यो कसरी जाँदा ठिक होला?
त्यो धुर्मु सुन्तलीको पाटो रह्यो। किन भन्नुहुन्छ भने उनीहरूको त एउटा चाहिँ तपाईँको अघि मैले भनिहालेँ, उनीहरू जुन हौसेको भरमा चाहिँ अर्कासँग पैसा ल्याएर चाहिँ बनाउँछु भनेर जुन बढी हौसेको थियो त्यो करेक्ट हो अथवा त्यो सत्य होइन रहेछ भन्ने कुरा अब पनि सबक सिक्दैनन् भनेदेखि अब उनीहरूलाई भन्नु केही छैन। तर जे जति भएको छ अब हिसाब सार्वजनिक गरेर मेरो स्थान यस्तो मात्रै रहेछ, अब राज्यको स्थान यो हो, अब हामी सबै मिलेर यसरी गरौँ भनेर निकास निकाल्नु विकल्प केही पनि छैन।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा दुई शब्द राख्ने चान्स दिनुभयो।